बाबा, म त यति छिटो बिहा गर्दिनँ है।
बढेको छोराछोरी घर बस्नु हुँदैन। हाम्रो फौजको रुलमा पनि उमेरमै बिहा गर्नुपर्छ।
तपाईँ जेसुकै गर्ने, म त बिहा गर्दिनँ।
तँ बेसी बाठो नभए, आज तेरो मगेदर आउँदैछ, जा छिटो नुहाइधुवाइ गरेर आइज।
आमा, भनिदिनु न म बिहा गर्दिनँ भनेर।
बिहा गर्दिनँ भन्दैछ त छोरीले, तपाईँलाई चाहिँ किन हतार?
तँ बेसी बाठो नभए, यो छोराछोरी बिगारेर त आमा हुन्छ भन्थ्यो, हो रहेछ।
अँ, छोराछोरी सप्रे बाउ, बिग्रे चाहिँ आमा।
जा जा जा, खुरुक्कै जा।
किन बोलायो बुढो यस्तो अचानक?
त्यही त, 10 काम छोडेर आएको।
ऊ यसको लागि केटी मागिदिनु जानु आँटेको। यसको र यसको नानीको बिजोग भइसकिसक्यो घरमा बुढीले छोडेकोदेखि।
कसले दिन्छ हौ बिहा गरेकोलाई छोरी?
त्यही त, हाम्रो काइसाब त कन्ये भएर पनि राँडा भइरहेको छ, केटीले नपत्याएर दिन्छ कि त हौ यसलाई केटी?
त्यति साह्रो पनि नभन् न।
अब बिहा गरेको भनेर कहाँ जानुहुन्छ त हौ? अब बिहा नगरेको यो त कन्या केटा हो भनेर लानुपर्छ नि। अब बिहा गरेको छैन त।
गर्नु पर्यो नि हौ बिहा अब, नानीको बिजोग हेरेर भए पनि। नानीको त के भन्नु, आफ्नै पनि बिजोगै छ।
हौ काजी, अब त त सिपालु छ छैन यस्तो कुरामा त, अब गरिदिउँ है यसलाई बिहा ल।
किन सक्दिनँ हौ म? बनझ्याक्री र ल्यामल्यामेको बिहा त मैले गरिदिएको होइन?
हो, त्यही त, आफ्नो पो उसले गर्नु सक्दैन त बिहा, अरूको त गरिदिइहाल्छ नि हौ बिहा।
भेट्छ होला यसले कुटाइ। बरु भन बुढो, लोकेसन चाहिँ कहाँ हो?
लोकेसनको किन सुर्ता गर्छ त? त्यो म देखाइदिइहाल्छु नि।
त्यो लोकेसन त ठिकै छ, म बिहा गरेको हो भनेर थाहा पाउँदैन?
ए, पछि बिहा गरेर सिन्दुर सिन्दुर लगाएर थाहा पाउँदा त के हुन्छ र? जान, अहिले चाहिँ म यता जग्गे सग्गे रेडी गर्दै गर्छु, ल्याएर सिन्दुर लगाइहाल्नुपर्छ। म पात्र सात्र पनि रेडी गर्छु। लु जा त, लु काजी पनि सिपालु छ, लु जा।
ओइ राख। अब हजुरको घरमा फुल फुलेको रहेछ।
कुरा नघुमाई सिधा सिधा भन्, छोरी माग्न आएको भनेर। छोरी यहाँ छ, सासू त्यहाँ छ। ओइ, छोरी माग्न आएको उनीहरू नै हो, नमस्ते गर।
काइसाब, ससुरा बाउ त डरलाग्दो रहेछ नि हौ।
बाहिरै बसी बस्ने, भित्र आऊ।
अनि हाम्रो हुनेवाला ज्वाइँ चाहिँ के गर्नुहुन्छ, कति पढ्नु भएको छ? फेरि पहिल्यै बिहाहरू त गर्नुभएको छैन होला नि?
अब भन्नुपर्दा केटा चाहिँ बेहुला उही हो। अब यसले बिहा गरेको कुरा गर्नुहुन्छ भने चाहिँ अहिलेसम्म यसले एउटा केटी धरी पनि हेरेको छैन। मान्छे फेरि सातकन्ये हो फेरि।
हजुर, हो।
अब पढेको कुरा गर्नुहुन्छ भने चाहिँ तैँले भन्दे।
ए, पढाइको भन्नु, ऊ त बिहानदेखिको बेलुकैसम्म पढ्छ नि हौ।
हजुर।
अघि बिहानसम्म त पढिरहेको थियो, यता आउनुपर्छ भनेर मात्रै किताब बन्द गरेर हिँडेको। अन्त कामको चाहिँ तिमी आफै भन न दाजु।
कामको चाहिँ अब म काम सबै गरिहाल्छु, घाँस पनि काट्छु, अन्त भाँडाकुँडा पनि धुन्छु, लुगा पनि धुन्छु, अन्त खाना बेलुका खाना पनि पकाउँछु। अन्त उयो के भन्छ, उसलाई बिहा गऱ्यो भने चाहिँ म खुसीसँगले राख्छु।
हो।
अब शुभ साइत किन ढिलो गर्नु, कुरा अगाडि बढौँ।
बढाउ, बढाउ।
अब मैले मात्रै भनेर हुँदैन, यसको दाजु भाउजू पनि छ। अब दाजु त उता फौजमा छ, भाउजू चाहिँ एकछिन बजार गएको छ, आउँदैछ। उनीहरूसँग पनि बात गर्नुपर्छ।
मलाई त ज्वाइँ राम्रै लाग्यो, सबै काम पनि गरिहाल्नु हुँदो रहेछ, ठिकै लाग्यो मलाई त। ए ऊ, यसको भाउजू पनि ठिकै आइपुगेछ अब त।
ए, बहिनी माङ्गेहरू आइपुग्नु भयो? उहाँहरूै हुनुहुन्छ?
हजुर।
अपुइ, यो को छ त यहाँनिर? के गर्नु आएको यहाँ? यही हो मेरो पहिलाको मथु बुढा।